हेलो साथीहरू नमस्ते। ज्ञानकुञ्ज नेपालबाट आज तपाईहरुलाई मैले चट्याङ के हो, यो कसरी पर्छ भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। चट्याङ एउटा प्राकृतिक विद्युत विसर्जन यानि कि इलेक्ट्रिक डिस्चार्ज हो, जुन आकाशमा बादलभित्र वा बादल र जमिन बीच विद्युत आवेशको अत्यधिक अन्तर हुँदा हुन्छ। जब बादलहरूमा सकारात्मक र नकारात्मक चार्जहरू जम्मा हुन्छन्, त्यति धेरै ऊर्जा पैदा हुन्छ कि त्यो ऊर्जा अचानक छुट्टिन्छ। यही ऊर्जा हो चट्याङ। चट्याङ पर्दा यति ठुलो आवाज किन आउँछ? चट्याङ पर्दा जुनसुकै धातु जस्तो देखिने बिजुलीको झिल्का यानि कि फ्ल्यास अफ लाइट देखिन्छ। त्यसपछि थोरै समयपछि गर्जन, थन्डर सुन्छौँ। यो आवाज त्यस बेला आउँछ जब चट्याङले हावा तुरुन्तै 30,000 डिग्री सेल्सियससम्म तताउँछ। त्यस्तो हावाले तत्काल विस्तार हुँदै विस्फोट जस्तो आवाज दिन्छ, त्यसैले ठुलो गर्जन सुनिन्छ। चट्याङमा लाइट कसरी देखिन्छ? चट्याङ पर्दा देखिने उज्यालो त्यो बिजुलीको ऊर्जा हो, जुन हजारौं करोड भोल्टसम्मको हुन्छ। यसले धेरै तीव्र गतिमा हावालाई चिर्दै जान्छ, त्यसैले यो झिल्काले आँखा चिम्लिने गरी चम्किन्छ, आँखा चिम्लिने गरी चम्किन्छ। के चट्याङ आगोको गोला हो? धेरैजसो चट्याङ सिधा बिजुलीको झिल्का हो, तर कहिलेकाहीँ बल लाइटनिङ भन्ने रहस्यमयी गोलो आकृति देखिएको दाबी हुन्छ, जसलाई आगोको गोला जस्तो लाग्न सक्छ। यो भने अझै वैज्ञानिक रूपमा पूर्ण पुष्टि नभएको रहस्यमय घटना हो। चट्याङ लागेपछि मान्छे किन मर्छ? चट्याङमा अत्यधिक करेन्ट र तापक्रम हुन्छ। जब चट्याङ सिधा शरीरमा लाग्छ, शरीरको तन्तु जल्न सक्छ, मुटु रोकिन सक्छ र तत्काल मृत्यु हुन सक्छ। तर सबै मर्दैनन्, कसैलाई हल्का चोट लाग्छ, कसैलाई गम्भीर घाइते बनाउँछ। चट्याङबाट कसरी बच्ने? खुला ठाउँमा नबस्ने नम्बर 1, खेत, मैदान, खोला किनार वा अग्लो ठाउँमा नबस्ने। नम्बर 2, रुखमुनि नबस्ने। रुखले चट्याङ तान्न सक्छ, चट्याङले रुखलाई तान्न सक्छ। नम्बर 3, धातु प्रयोग नगर्ने। मोबाइल, साइकल, धातुका सामानहरू चट्याङको आकर्षण हुन सक्छन्। नम्बर 4, घरभित्र सुरक्षित ठाउँमा बस्ने। घरको भित्री कोठा बिजुलीको सामान नछुने। नम्बर 5, गाडीभित्र बस्दा सुरक्षित, किनकि गाडी धातुको फराडे केज जस्तै काम गर्छ। चट्याङ कस्तो ठाउँमा बढी पर्छ? नम्बर 1, अग्ला ठाउँहरूमा, पर्वत, पहाड, अग्लो भूभागमा चट्याङ पर्ने सम्भावना बढी हुन्छ, जस्तै हिमाल, अग्लो डाँडा, चुली, टावरहरू आदि। नम्बर 2, खुला स्थानहरूमा, जहाँ ढाक्ने केही हुँदैन त्यस्ता स्थानमा चट्याङ सिधै जमिनमा लाग्ने सम्भावना हुन्छ, जस्तै खेतबारी, फुटबल मैदान, धानबाली क्षेत्र आदि। नम्बर 3, जलस्रोत नजिक, ताल, पोखरी, खोलाको किनारामा पानी विद्युतको राम्रो चालक हुने भएकाले चट्याङ पर्न सक्छ। नम्बर 4, रुख नजिक, अग्ला रुखहरूले चट्याङ तान्ने मौका बढी हुन्छ, विशेष गरी एक्लो रुख हो भने, हैन, एक्लो रुखले चाहिँ बढी चट्याङ तान्ने मौका बढी हुन्छ, सम्भावना बढी हुन्छ। नम्बर 5, धातुका संरचना नजिक, बिजुलीका पोल, टावर, एन्टेना, छाना, मोबाइल, मोटरसाइकल, साइकल आदिले चट्याङ आकर्षण गर्न सक्छन्। नम्बर 6, आर्द्रता र तातो हावा भएको स्थान, जहाँ गर्मी धेरै हुन्छ त्यहाँ बादल छिटो बनिन्छ र चट्याङको सम्भावना बढ्छ, जस्तै दक्षिण तराई उष्ण क्षेत्रहरू भनेको चितवन, नेपालगञ्ज जस्ता ठाउँहरूमा। नेपालका चट्याङ बढी पर्ने क्षेत्रहरू कहाँ कहाँ हुन् त? तराई र पहाडी क्षेत्रको संयोग भएका ठाउँहरू जस्तै चितवन र मकवानपुर। ओके, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ज्ञानकुञ्ज नेपालबाट तपाईहरुलाई यस्तै यस्तै भिडियो सामग्रीहरू लिएर आउने गर्दछौँ। Okay, thanks for watching. Thank you.